हाम्रा विशिष्ट पाहुना, साथै उहाँले एकदमै राम्रो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। साथै मलाई अवगत भएअनुसार उहाँ थोरै मोडल पनि गर्नुहुन्छ। मलाई जानकारी भएअनुसार उहाँको मैले भिडियो हेरेको छु, मोडलिङ छ उहाँको, पक्कै पनि मैले भिडियो हेरेको छु।
मोडलिङ पनि छ। जय होस्, जय होस्।
धन्यवाद उहाँलाई धेरै धेरै। र रचना वाचनकै क्रममा अबको रचना वाचन गरिदिनु हुन नारद आचार्य सुदामालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यात्रा एउटै, गन्तव्य एउटै, चाल फरक छ, कथा एउटै, व्यथा एउटै, हाल फरक छ।
क्या बात।
सम्पूर्णमा मेरो नमन। साहित्य यात्रामा गन्तव्य खोज्दै जाँदा एउटा सारथी भेटेको छु, जो आजका यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ। यसरी नै दुई दशकसम्म मेरा भाइ बहिनीहरूलाई शिक्षामा डोर्याउनु हुने मेरा सम्माननीय मामालाई पनि आज यस कार्यक्रममा पाएको छु। यस्तै पाउने क्रममा सङ्गीतका एक धरोहर, साहित्यका एकजना महापुरुष, उहाँलाई मैले यति मात्रै भन्दा पुग्दैन, उहाँका गुणहरू धेरै छन्। कुनै समयमा फेरि मौका पायो भने भनौँला। उहाँ हुनुहुन्छ मेरा समकालीन साथी ख्याम रिजालजी।